एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ।
मरिदिउँ लाग्छ,
न सम्झिरहन सक्छु न बिर्सन सक्छु तिमीलाई, न सम्झिरहन सक्छु न बिर्सन सक्छु तिमीलाई, यो दुनियाँभन्दा टाढा बस्नै सरिदिउँ लाग्छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ। तिम्रो जीवनको घाम हुँ भन्ने उदाएन कहिल्यै, तिम्रो जीवनको घाम हुँ भन्ने उदाएन कहिल्यै, छायाभित्र सधैँ ओझेल परिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ।
उदाएन कहिल्यै, परिदिउँ लाग्छ, मरिदिउँ लाग्छ,
कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ, कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ, म त एउटा जङ्गली फुल न हुँ झरिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ,
मरिदिउँ लाग्छ।
एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ।
वाह, निकै नै मिठो गजल सुन्यौँ दर्शकबिन। आज हामीसँग स्रष्टा गजलकार गीतकार मृदुल आङ्बो हुनुहुन्छ, पाँचथरबाट हुनुहुन्छ उहाँ र उहाँले गजल सङ्ग्रह फुलभित्रका काँडाहरू 2071 र रक्तासु 2079 चाहिँ प्रकाशित गरिसक्नु भएको छ र उहाँका थुप्रै गीतहरू पनि रेकर्डेड छन् र आज उहाँसँग हामी साहित्यिक विषयमा कुराकानी गर्नेछौँ, विभिन्न मन्थन गर्नेछौँ र उहाँका चाहिँ यिनै चाहिँ कृतिभित्र रहेका चाहिँ गजलहरू पनि हामी केही सुन्नेछौँ र उहाँको पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यी यावत विषयमा पनि छलफल गर्नेछौँ। सुरुमै मिठो गजल सुन्यौँ, यहाँलाई कुराकानीमा स्वागत छ मृदुलजी।
धन्यवाद भीमजी।
अहिले केमा व्यस्त हुनुहुन्छ अनि तपाईँको खबर खबर के छ सुनाइदिनुहोस् न।
अब खबर चाहिँ राम्रै छ अहिलेसम्म, व्यस्तता त अब खासै त्यस्तो विशेष केही नै छैन, यत्तिकै हो।
हजुर, अब यहाँ निकै लामो समय भयो गीतहरू लेख्नुहुन्छ, थुप्रै गीतहरू तपाईँको रेकर्ड पनि भएका छन् अनि गजल सङ्ग्रह पनि यहाँले निकालिसक्नु भएको छ। अब यो गजल क्षेत्रको तपाईँको सुरुवाती चरणदेखि कुराकानी सुरु गरौँ, कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, कहिलेदेखि प्रवेश गर्नुभयो, यहाँबाट कुरा सुरु गरौँ न।
सुरुवात त अब औपचारिक रूपमा तिथिमिति सबै त थाहा छैन होइन, तर जहाँसम्म लाग्छ मलाई प्रारम्भिक दिनहरूमा बाँसको बोटहरूमा सायरी कोप्दा कोप्दै अनि साथीभाइहरूको अटो डायरीमा केही भावनाहरू पोख्दा पोख्दै यसरी नै सुरु भएको थियो भनौँ न।
हजुर हजुर। अब जस्तो यो रुचि हुन्छ नि, केहीबाट प्रभावित भएर चाहिँ तपाईँले यो साहित्य क्षेत्र नै चाहिँ रोज्नुभयो। यो साहित्य क्षेत्रमा जति पनि चाहिँ लाग्नु भएको छ होइन, त्यो केबाट चाहिँ तपाईँलाई चाहिँ प्रभावित भएर यो क्षेत्रमा लाग्नुभयो?
रुचि त अब यस्तो मेरो विरासतमा चाहिँ अब कुनै पनि लिखित अनुवंशिता छैन यो साहित्य क्षेत्रमा,
हजुर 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 हजुर
र म अब यो साहित्य क्षेत्रमा होइन यसरी चाहिँ प्रवेश गर्छु भन्ने अब कुनै एउटा सम्भावना पनि थिएन।
हजुर
तर बिस्तारै बिस्तारै अब साथीहरूको सङ्गतले गर्दा बिस्तारै पत्र पत्रिकातिर रचनाहरू अरूको पढ्दा पढ्दै होइन, अनि विशेष चाहिँ अब गजलहरू चाहिँ पढ्न पनि मलाई साह्रै मजा लाग्ने क्या सुरु सुरुमा, अनि त्यहीँबाट जे होस् गजल लेख्न थालियो।
हजुर हजुर
गजल भनेर गजल लेखियो सुरु सुरुमा।
हजुर। जस्तो अब साहित्य क्षेत्रमा नै विभिन्न विधाका चाहिँ साहित्यहरू हुन्छन् होइन, तपाईँले विशेष गीत र गजलहरू कोर्नुहुन्छ होइन, अब त्यसमा कसरी यो गजल लेखनतिरै चाहिँ लाग्नुभयो, अलिकति त्यसको पनि सुनाउन।
सुरुमा चाहिँ त्यही भने मैले अघि पत्र पत्रिकाहरू म धेरै पढ्थेँ, अनि त्यहाँनिर प्रायः अब हवाई पत्रिकातिर गजल कविताहरू धेरै छापिन्थ्यो पहिला।
हजुर हजुर
त्यतिखेर गजल पढ्दा धेरै आनन्द आउने, अनि गजल लेख्नु सजिलो पनि छ कि जस्तो लाग्ने क्या सुरु सुरुमा चाहिँ।
हजुर
तर बुझ्दै जाँदा गजल लेख्नु चाहिँ धेरै गाह्रो रहेछ।
हजुर।
अन्जानीमा यसरी नै गजल लेख्न थालियो।
अब यो पहिलो गजल लेख्दाको अनुभव कसरी सम्झनुहुन्छ आजको दिनमा?
पहिलो गजल अब ठ्याक्कै मैले यही गजल लेखेँ, यसरी लेखेँ भन्ने त अब यकिन मलाई थाहा छैन।
भएन है।
तर गजल भनेर लेखिएको भावनाहरू, सिर्जनाहरू डायरीतिर हेर्दाखेरि चाहिँ एउटा अब कस्तो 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 यस्तो नि भन्नै भन्नै नसकिने खालको त्यो महसुसै गर्न नसकिने एउटा ऊ हुँदो रहेछ क्या।
हजुर हजुर हजुर। अब त्यो बेला लेखेका गजलहरू त्यो उमेरमा चाहिँ जति पनि धेरै रचनाहरू नै फुर्छन्, त्यो बेला अब त्यस्तै ऐस बैस पनि हुन्छ होइन। अब त्यो बेलाका गजलहरू आजको दिनमा सम्झँदा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
त्यतिखेरको गजल भनेर लेखिएकोहरू त गजल थिएन रहेछ अहिले सम्झिँदाखेरि।
हजुर हजुर
तर अब केही गजलहरू चाहिँ पुनर्लेखन गरेर गजल हो कि जस्तोहरू बनाएर
हजुर हजुर हजुर
2071 सालमा फुलभित्रका काँडाहरू भन्ने एउटा कृति चाहिँ प्रकाशन गरेको छु।
हजुर हजुर। अब तपाईँले गजल लेख्दा लेख्दै निकै लामो समयसम्म लेखेपछि कुन मोडमा आएपछि चाहिँ तपाईँलाई यसलाई चाहिँ सङ्ग्रहको रूपमा प्रकाशन गर्नुपर्छ भन्ने मोडमा आउनुभयो?
यो कृतिको रूपमा नि साथीहरूकै सरसल्लाह सुनेर नै कृति मैले प्रकाशन गरेँ हुँ। अब केही स्रष्टाहरू, समकालीन स्रष्टाहरू, सर्जकहरू भन्नुहुन्छ कृति निकाल्ने चाहिँ हैसियत अथवा त्यो उमा पुगेको छुइनँ, मोडमा पुगेको छैन भन्नुहुन्छ क्या।
हजुर
म चाहिँ अब फेरि अब केही अब साथीहरू पनि छन्, गर्नुपर्छ, एउटा दस्तावेज त हुन्छ।
हजुर
अब डायरीमै सीमित कति राख्नु होइन, भोलि अब तलमाथि केही हुँदाखेरि पनि एउटा कृतिमा छ र कृति प्रकाशन भएको छ भने चाहिँ एउटा दस्तावेज स्मृति रहनेछ भनेर केही साथीहरूले भनेपछि चाहिँ मैले पहिलो कृति निकालेको थिएँ।
हो। ठिक छ, हामी फुलभित्रका काँडाहरू अन्तर्गतका चाहिँ कुराहरू अझै गर्नेछौँ। एउटा गजल सुनाउन।
एउटा अर्को गजल छ।
हजुर।
आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। मुस्कान ठुलो हतियार हो, मुस्कान ठुलो हतियार हो, तरबार र बन्दुक भन्दा, मुस्कान ठुलो हतियार हो, तरबार र बन्दुक भन्दा, दुश्मनको छेउमा पुगियो भने हाँसेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ।
तरबार र बन्दुकभन्दा राखेर जानुपर्छ।
यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो, यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो, यतिमै हामी सोच्दैनौँ फलेर पाकेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, मरिजाँदा आफ्नाको आँसु झारेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ।
निकै नै मिठो गजल सुनाउनु भयो। अब जस्तो गजल धेरैले लेख्छन् होइन, अब यो गजल लेखेर चाहिँ सङ्ग्रहको रूपमा प्रकाशित गर्ने काम चाहिँ कतिको सहज असहज के हो? यो सङ्ग्रहको रूपमा प्रकाशन गर्न चाहिँ आम मान्छेले पनि सक्ने कुरा हो कि के हो? तपाईँको अनुभवमा चाहिँ यो जुन पहिलो तपाईँको फुलभित्रका काँडाहरू सङ्ग्रह 2071 को अनुभव अलिकति सुनाइदिनुहोस् न।
मुख्य त अब मन हो, त्यसपछि अब अरू बाँकी कुराहरू होइन। अब मन भएपछि चाहिँ कृति निकाल्न सकिने रहेछ।
हजुर
अब साहित्य क्षेत्रमा गजलको किताबै निकालेर म ठुलै अब कायापलट गर्छु भनेर कोही सोच्नुहुन्छ भने त्यो त अब गाह्रो छ।
हजुर
तर गजलको सङ्ख्याहरू र राम्रो सिर्जनाहरू छन् भने र मन भयो भने सहजै हुन्छ अहिलेको स्थितिमा यसो हेर्दाखेरि। पहिला अब 71 सालमा मैले फुलभित्रको काँडाहरूको प्रकाशनको बेला पनि धेरै सहजै थियो।
हजुर। अब यो गजल सङ्ग्रह प्रकाशन गरे पश्चातको यात्रा र त्योभन्दा अगाडिको यात्रामा चाहिँ के फरक पाउनुभयो?
सङ्ग्रह निकाल्नुभन्दा अगाडि त फाटाफुट्टा हवाई पत्रिकातिर छापिन्थ्यो गजल, अनि गाउँतिर अब खुसीले यो पत्रिकामा मेरो गजल छापिएको छ भन्दै अब साथीहरूलाई बोलाउँदै हुन्छ कि उनीहरू कहाँ छ त्यहाँ गएर सुनाउनु पर्ने।
हजुर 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 हजुर
कृति निकालिसकेपछि चाहिँ केही धेरै अलिक पहिलाभन्दा अलिक धेरैले चिन्न थाल्नुभयो होइन।
हजुर हजुर
अनि अब तेरो किताब पढेँ, यस्तो लाग्यो त्यस्तो प्रतिक्रियाहरू पाउँदा त धेरै खुसी लाग्दो रहेछ।
हजुर। अब पहिलो गजल सङ्ग्रह पछाडि लगभग 8-9 वर्षको अन्तरालपछि पुनः फेरि रक्तासु भन्ने गजल सङ्ग्रह प्रकाशन गर्नुभयो होइन। त्यस पछाडि चाहिँ तपाईँले रक्तासुमा चाहिँ के त्यस्तो पाउनुभयो जसले गर्दा पहिलो गजल सङ्ग्रह निकालिसके पछाडि दोस्रो पनि फेरि गजल सङ्ग्रह नै निकाल्नुभयो?
के पाउनु भन्दा पनि त्यसपछि चाहिँ धेरै गाह्रो भयो क्या।
हजुर
अब पहिलो कृति एक त रहर रहरमै पनि आयो, त्यहाँ अब जुन गजलहरू थिए अब त्योभन्दा चाहिँ अलिक राम्रै सिर्जना गर्नुपर्ने थियो।
हजुर हजुर
त्यसपछि अब गजल सङ्ख्याहरू पनि होइन अब निकै लेख्नु पर्यो। अनि अब गाह्रो, धेरै गाह्रो भयो नि, गाह्रो हुँदो रहेछ क्या अब गजल सङ्ख्याहरू पुर्याउनु र अब पुरानो पहिला लेखिएको गजलहरूभन्दा उत्कृष्ट गुणात्मक कुन तरिका कसरी अब लेख्न सकिन्छ भनेर धेरै टाइम लाग्यो मलाई।
हजुर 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 हजुर, गुणात्मक रूपमा पनि अझै हुन्छ। हामी रक्तासुको थप कुराकानी गर्ने चाहिँ एउटा गजल सुनाउनु।
झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो, झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो, खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो।
आहा
बाले आशिष दिँदै माथमा राखेको दुवै हात हटाएर, बाले आशिष दिँदै राखेको माथमा राखेको दुवै हात हटाएर मन्दिर पस्यो र उसको निधार ढुङ्गामा राखेर फर्क्यो। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। मायाको गहिराईमा डुब्या सुनायो कथा घायल प्रेमीले, मायाको गहिराईमा डुब्या सुनायो कथा घायल प्रेमीले, उदाहरणमा एक पाना बिस्कुट चियामा राखेर फर्कियो। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। उपहारको नाममा मसँग सिर्फ पित्तलको औँठी थियो, उपहारको नाममा मसँग सिर्फ पित्तलको औँठी थियो, लिनेले उसका आँखाहरू हिरामा राखेर फर्कियो। धन्यवाद।
अब जस्तो अब सङ्ग्रहको विषयमा थुप्रै कुराकानी गऱ्यौँ। तपाईँले चाहिँ जीवनमा चाहिँ गजल लेखन चाहिँ के का लागि लेख्नुहुन्छ, गजल चाहिँ के का लागि लेख्नुहुन्छ?
गजल म एउटा स्मृतिको लागि लेख्छु, जुन मैले लेखेको गजलहरू भोलिका दिनहरूमा पनि त्यो पलमा मैले लेखेको थिएँ यस्तो, त्यो परिवेशमा त्यो दृश्यमा भनेर सम्झनाको लागि नै लेख्ने गर्छु गजल।
हजुर, निकै पहिलादेखि गजलहरू कोर्नुहुन्छ। त्यो बेला लेख्दा र चाहिँ आजको चाहिँ साहित्यको स्थिति, आजको साहित्यकारहरूले लेख्ने गजलहरूमा के फरक पाउनुहुन्छ? आज नवको गजलकारहरूले, त्यस्तै स्थापित गजलकारहरूले आजको स्थितिमा लेखिरहेका गजलहरूलाई कसरी हेर्नु भएको छ?
अब पहिला हामीले लेख्दाखेरि चाहिँ त्यस्तो ठुलो जम्का भेट, साथी सर्कलहरू अनि सामाजिक सञ्जालहरू खासै खासै थिएनन् होइन।
हजुर हजुर
र अब सिक्ने कसलाई सुनाउने यस्तो हुन्थेन, अलिक कमै हुन्थ्यो।
हजुर
अब अहिलेको चाहिँ अब सामाजिक सञ्जालहरू विभिन्न होइन, त्यही भएर अब एउटा गजल लेखेपछि अब साथीहरूले मैले यस्तो लेखेँ सुनिदेऊ, बुझिदेऊ, सम्पादन गरौँ, के गरौँ, कस्तो लाग्यो, यसरी धेरै सहज हुन्छ क्या अहिले चाहिँ।
हजुर। सृजनात्मक हिसाबले चाहिँ जस्तै रचनाहरूको स्तरको हिसाबले चाहिँ केही फरक पाउनुहुन्छ सुरुवाती चरणदेखि अहिलेको तपाईँको होइन आम अवस्थाको चाहिँ?
अब आमको त मैले अब समीक्षात्मक तरिकालाई अब त्यो हेर्ने कुरै भएन र त्यो अब ममा त्यो ल्याकत छैन पनि।
हजुर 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 हजुर
जे होस् अब आफ्नै सिर्जनाहरूमा चाहिँ पहिलाभन्दा अलिकति गुणात्मक छन् कि जस्तो लाग्छ।
हजुर हजुर हजुर।
त्यो पक्कै पनि हुने नै भयो होइन। अनि अहिले अब नेपाली साहित्यको चाहिँ होइन स्रष्टाहरूको अवस्था चाहिँ कस्तो छ, जसले तपाईँ अब धेरै लामो समय पछाडि लाग्नुभएको हिसाबले यो कुराले आम नयाँ आउन चाहनेहरूलाई पनि चाहिँ एउटा प्रेरणा हुनसक्छ होइन। तपाईँले अहिलेको साहित्यकारहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, जस्तै गजल लेखेर अथवा गीत लेखेर होइन विविध साहित्य क्षेत्रमा रहेर चाहिँ जीवनयापन गर्नको लागि चाहिँ कस्तो छ यो प्लेटफर्म?
अब यो त अलिक गाह्रो प्रश्न।
हजुर
अब साहित्य लेखेर कतिपय अब हैन सर्जकहरू त बाँच्नु पनि भएको छ नि त, जो उहाँहरूको चाहिँ अब पेसा नै साहित्य कर्म नै हैन, उहाँहरूले चाहिँ अब जे गरे पनि म यहीँनिर बाँच्छु, यसकैबाट चाहिँ अब केही गरेर बाँच्छु भन्ने तरिकाले लाग्नु भएको छ र बाँचिरहनु पनि भएको छ।
हजुर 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 हजुर
तर अब जस्तो गजलहरू कविताहरू लेखेर गजलको कविताको चाहिँ मात्रै कृतिहरू निकालेर चाहिँ म यही क्षेत्रमा बाँच्छु, अरू केही नगरिकन बाँच्छु भनेर चाहिँ अलिक गाह्रो छ।
हजुर। ठिकै छ। अब तपाईँको अबको साहित्यिक यात्रा चाहिँ के हुन्छ? अझै थप गजलतिरै चाहिँ सङ्ग्रह ल्याउने हो कि अथवा के तयारी छ अबको तयारी तपाईँको?
अब चाहिँ अब केही प्लानहरू त छन् हैन, छोटो छोटो कविताहरूको एउटा कृतिको पनि तयारी गरिरहेको छु।
हजुर हजुर हजुर
अनि त्यही नयाँ कृतिमा त रक्ताँसुको दोस्रो संस्करणको तयारी छ।
हजुर हजुर।
अनि विशेष चाहिँ अहिले गीततिर छु म, गीत सङ्गीत।
गीतहरू त तपाईँले लेखि नै रहनु भएको छ, थुप्रै गीतहरू तपाईँ व्यावसायिक रूपमै लेख्नुहुन्छ भनौँ न एक हिसाबले गीत चाहिँ।
हजुर हजुर हजुर। व्यावसायिक भन्दा पनि केही केही
हजुर हजुर
सहज हुँदो रहेछ। जे होस्, अब एउटा गीत लेखे बापत यसो
हजुर हजुर हजुर। अब यो सिर्जनालाई व्यावसायिक बनाउने कुरामा पनि निकै चुनौती छ होइन। यसलाई चाहिँ तपाईँले के हिसाबले भन्न सक्नुहुन्छ? जस्तै अब यो सिर्जनालाई व्यावसायिक बनाउन चाहिँ कस्तो खालको चाहिँ अबको अभ्यासहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले अघि पनि भने, अब व्यावसायिक तरिकाले बाँचेका छन् यी, व्यावसायिक तरिकाले साहित्य नै मेरो सबथोक हो भनेर
हजुर हजुर
अब वरिष्ठ साहित्यकारहरू त बाँचिराख्नु भएको छ नि, तर सबै त छैन, जो अम्लामा गन्न सकिन्छ उहाँहरू बाँचिराख्नु भएको छ।
हजुर हजुर। सबै त छैन। हजुर हो हो
तर अन्य चाहिँ लेखेरै बाँच्छु भनेर लेखिरहनु भएको छैन जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर।
त्यही हो।
अन्तिम गजल एउटा सुनाउन।
मैले पहेँलो जीवन बाँचिरहेको मौका छोपेर, मैले पहेँलो जीवन बाँचिरहेको मौका छोपेर यहाँ यसरी तिमी आइपुगेछौ हुरी बनेर। मैले पहेँलो जीवन बाँचिरहेको मौका छोपेर यहाँ यसरी तिमी आइपुगेछौ हुरी बनेर। विश्वास गरेनौ मलाई मायामा यति हिम्मत थियो, विश्वास गरेनौ मलाई मायामा यति हिम्मत थियो, म देखाउन सक्थेँ यो हत्केलामा मुटु झिकेर।
मायामा यति हिम्मत थियो। आहा
बिर्सु भनेर पनि सम्झिरहेछु मैले तिमीलाई, बिर्सु भनेर पनि सम्झिरहेछु मैले तिमीलाई, भुल्न सकिनँ कहिले म हाँगाबाट भुइँमा झरेर।
आहा
मैले पहेँलो जीवन बाँचिरहेको मौका छोपेर यहाँ यसरी तिमी आइपुगेछौ हुरी बनेर। कतै यात्रामा हुँदा, कतै यात्रामा हुँदा नबिझाउन् ती तिम्रा पाउहरू, कतै यात्रामा हुँदा नबिझाउन् ती तिम्रा पाउहरू, तिम्रो बाटोमै हुन्छु हिँडिरहनु मलाई कुल्चेर। मैले पहेँलो जीवन बाँचिरहेको मौका छोपेर यहाँ यसरी तिमी आइपुगेछौ हुरी बनेर। धन्यवाद।
आहा। हामी कुराकानीको लगभग एक आखिरी चरणमा आइसकेका छौँ र हरेक मैले साहित्यिक गफगाफ गर्दाखेरि एउटा प्रश्न राख्ने गरेको छु, जीवन के हो तपाईँको लागि?
जीवन त अब यति धेरै बाँच्न, जीवन यति धेरै बाँचिसकिएको छैन, भर्खर भर्खरै बाँचिँदैछ।
हजुर हजुर हजुर
तर पनि यो वसन्तसम्म आइपुग्दाखेरि मैले भोगेको परिवेशहरू सम्झिँदाखेरि र यसो महसुस गर्दाखेरि जीवन दुःख सुख, हाँसो आँसु, मिलन बिछोड, यी सबै कुराको सङ्गम रहेछ।
हजुर। कुराकानीको हामी अघि नै मैले भनिसकेँ आखिरी चरणमा छौँ। यहाँलाई कुराकानी अवधिभर केही सोध्न छुटाएको, तपाईँलाई यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको छ भने यहाँले चाहिँ कुराकानीकोमा राख्न सक्नुहुन्छ।
अहिले अब त्यस्तो तपाईँले सोध्नु छुटाउनु भयो जस्तो पनि लागेको छैन र मैले अब यो थोकै भन्नुपर्ने थियो भन्ने पनि छैन।
हजुर हजुर। छैन। हजुर
जहाँसम्म अब हाम्रो यहाँ भेट भयो, केही अब मेरो कुराहरू राख्ने मौका दिनुभयो होइन, खुसी लाग्यो।
हजुर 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 हजुर। यहाँलाई चाहिँ व्यस्तताका बावजुद पनि आजको यो हाम्रो सौहार्दपूर्ण कुराकानीको लागि चाहिँ समय छुट्याइदिनु भयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्।